गाइज, आज चाहिँ म होइन अब लिबाङदेखि सुलचौर राइड जाँदैछु गाइज होइन। त्यही हो, अब म यहाँबाट लिबाङबाट हिँडेको। सो अब हेरौँ बाटोमा कतिको रमाइलो हुन्छ, के हुन्छ, चहल पहल कतिको हुन्छ हेरौँ अन्त फेरि के छ र अहिले त भने जस्तै होइन, मजा छ। काठमाडौँबाट भेना आउनु भएको थियो होइन, अनि भेनासँग चाहिँ आज राइड जाँदैछु म। यो बाइक चाहिँ भेनाको हो होइन, मेरो बाइक चाहिँ भेना चलाइरहनु भएको छ। अगाडि निस्किनु भयो क्या, सँगै जाऊँ भनेको होइन, भेनाजी फेरि अगाडि निस्किहाल्नु भयो क्या। अनि फेरि एक्लै चहल पहल दिँदै मस्त भट्किँदैछु म फेरि। के गर्नु गाइज, गाह्रो छ नि हो राइड गर्नु, पहाडमा राइड गर्नु लास्ट गाह्रो छ यार। अब के गर्नु, हल्का राइड त जानै पऱ्यो होइन गाइज। अब यहाँबाट सर्कट बाटो जान्छ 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 होइन, यताबाट यो नि बाटो सर्कट जान्छ होइन जान त, त्यही पनि म नजाने सर्कट बाटो क्या। अब यहाँबाटै घुम्दै घुम्दै जाने हो मस्त तरिकाले। ट्याक्क यहाँ लिबाङको हाम्रो सदरमुकामको भ्यू पनि देखाउनु पर्यो नि त गाइजहरूलाई, त्यही भएर मस्त घुम्दै घुम्दै जाने हो रोड रोड। अब घुम्दै रोड रोड त हो नि होइन र, ठिक छ ओके छ नि त फेरि भनेर अब चलिरहेको छु मस्त तरिकाले। यो तल देखिने चाहिँ त्यो हो फेरि के अरे हाम्रो लिबाङ बजार होइन। म चाहिँ माथि सातो बाटोतिर अब जानु लाग्यो होइन, सातो बाटो भएर जाने हो नि त सुल्चौर जानलाई। यो माथि देखिरहेको चाहिँ त्यो हो क्या, के अरे हाम्रो शिक्षा, पहिलेको शिक्षा शाखा होइन। अनि यहाँबाट सर्ट जाने हो। त्यस्तो कन्टेन्ट त केही छैन, त्यस्तो कन्टेन्टहरू केही त छैन। अब बाटोमा जे भेटिन्छ नि त्यही कन्टेन्ट हो क्या मेरो लागि त, त्यस्तो भनेर म हिँडिरहेको छु क्या। अब भन्छ नि भन्नु त मान्छेहरूले, अब पहिला सुरुमा त कहाँ फल्छ र होइन, त्यही पनि म परिश्रम गर्दैछु क्या, बिस्तारै बिस्तारै अब सब्सक्राइबरहरू बढ्दैछन् होइन, अब भ्युजहरू बढ्दैछ हल्का हल्का, त्यही हो गाइज। तर सपोर्ट चाहिँ पुगेन क्या, अलिक धेरै सपोर्ट गर्नु पऱ्यो नि त। सपोर्ट यति सपोर्टले थोरै पुग्यो यार। ओ my God, कति राम्रो तरुनीहरू यार, परीहरू क्या, अब परीहरू भन्नु पऱ्यो नि त होइन, के छ र आफ्नै त हुने के हो गाइज यार, सपोर्ट नगर्ने मलाई सपोर्ट गर्नु पऱ्यो नि हौ, सपोर्टले पुगेन क्या, यति सपोर्टले कहाँ पुग्छ भने क्या, अलि धेरै सपोर्ट गर्नु पऱ्यो नि त। अब यत्रो भिडियो हेरेपछि लाइक कमेन्ट सेयर त जानुपर्ने हो, सब्सक्राइब चाहिँ भन्ने भुलेँ क्या मैले, अब सब्सक्राइब चाहिँ भुल्नु भएन क्या। त्यही पनि ठिकै छ, केही छैन, भट्किरहेको छु म आफ्नै पारामा होइन। अब एकछिनपछि निस्किने हो सातो बाटो, सातो बाटो त्यो जाने कि नजाने कन्फ्युज भइरहेको छु म। भ्यू टावर यसपालि नजाउँ होला, जान पनि सक्यो नसक्यो क्या, त्यही पनि अब नजाउँ भनेर अब म फेरि क्यान्सल हान्ने कि सोचिरहेको छु। हुन त जान पनि पाइयो पाएन त, अब म सातो बाटोमा म चाहिँ अब कुरा गर्दा गर्दा सातो बाटो आइपुगिहालेँ क्या। सातो बाटो यो माथि जाने भित्र जाने बाटो माथिबाट होइन, सातो बाटो ठ्याक्कै यहाँ ओह्रालो झरिहालेँ म फेरि, किनभने आज सुलचौरसम्म मात्रै राइड गर्ने भनेर सोचिरहेको छु क्या म। सुलचौर जाने अनि फर्किहाल्ने भनेर क्या, यस्तो बाटो कस्तो छ के छ अब यसो भेनाजीसँग घुम्न गइरहेको म फेरि होइन। त्यही हो गाइज यार, एट गाइज यार यस्तो त पुगेन भएन नि त हौ, भएन पाक यार, यस्तो हुन्छ क्या। ल अब नानीहरू स्कुल जाने वान साइड गइरहन्, म फेरि बिहान निस्केको कि घरबाट, आज बिहानै निस्केको नि त, अनि त्यो भएर त्यस्तो खासै अब कन्टेन्ट सन्टेन्ट केही नपाइला सोच गाइज। अब मेरो लागि चाहिँ कन्टेन्ट त्यही हो, जहाँ बाटोमा हिँड्यो नि जे देखियो नि त्यही कन्टेन्ट भन्छु कि म चाहिँ होइन। के गर्नु यार, काठमाडौँ जाने भनेको धेरै भइसक्यो, जान पाइएको छैन। अब बर्खा लागिसक्यो जाने भन्दा भन्दै, राइड जाने काठमाडौँ भन्दा भन्दा नै रात अब बर्खा लागिसक्यो क्या, रात झ्याउ लाग्ने कुरो त्यहाँ छ कि सबभन्दा विशेष त। के गर्नु गाइज, गाह्रो छ नि यो, सपोर्ट चाहिँ पुगेन क्या गाइजहरू यार। जहिले मैले सपोर्ट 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 भन्छु नि हुँदैन क्या। ओ my God, धन्नै ठोकियो रे काठमाडौँ गाइज, यो चाहिँ काठमाडौँबाट आएको नाइट बस रहेछ, धन्नै ठोकियो क्या, हल्का मिस्टेक अलिकति हो गाइज। म फाइनली अब म चाहिँ सुलचौर आउनु धेरै टाइम लाग्दैन, त्यो थोरै चाहिँ सुलचौर आउनलाई। अब यो पाल्नुपट्टिदेखि चाहिँ भाबाङ गाउँ है गाइज, ठ्याक्कै उतापट्टि भाबाङ भन्छ नि त, यो सुलचौरदेखि पाल्नुपट्टि भाबाङ भन्छ होइन यसलाई। अब के गर्नु गाइज, गाह्रो छ यार। यो चाहिँ सुलचौरदेखि माथिको यो सालडामार हो होइन। अब के गर्नु, सालडारमा साल प्रायः गर्मी छ यार यहाँ त अहिले त यार। के हो साल भएको जहाँ पनि गर्मी भन्छ कि यार, हाम्रो गाउँतिर भन्दा यहाँ गर्मी रहेछ नि त। रोल्पा त रोल्पै होइन, त्यो रोल्पामा पनि यहाँ अझै गर्मी रहेछ क्या मेरो गाउँतिर भन्दा पनि। माथि चौरमा गर्मी थियो होइन, यता पनि गर्मी रहेछ क्या।
ल सुलीचौर बोर्ड आयो गाइज है, बोर्ड सुलीचौर लेखेको बोर्ड आयो गाइज। ठ्याक्कै म सुलचौर आइपुगिहालेँ। सुलचौर आइपुगेको छैन, सुलचौरको आसपास, सुलचौर चाहिँ सुलचौर नै हो कि, तर यो चाहिँ अलिकति बजार क्षेत्रभन्दा अलिक माथि हो नि त। अब यो सिधा उता गयो भने चाहिँ म भालुबाङ पुग्छु होइन, चकचके भालुबाङ पुग्छु। अनि त्यताबाट दाङ पनि जान मिल्छ, यताबाट यता गयो भने दाङ जान मिल्छ, काठमाडौँ जाने बाटो यता हो होइन। तर म यता नगएर म यता सिधा बजारसम्म मात्रै जाने हो क्या आज। बजारसम्म मेरो थोरै काम छ, पर्सनल काम छ, त्यससम्म जाने अनि फेरि फर्किहाल्ने हो क्या। के गर्नु गाइज यार, गाह्रो छ नि ऊ। यो माथिको बाटो गयो भने चाहिँ ठ्याक्कै माथि बस पार्क जान्छ होइन, बसहरू रोकिने ठाउँ हो। यो तल्लो बाटो गएर म चाहिँ पारे रुई निबाङ जाने हो क्या म पाल्नुपर्ती। यो चाहिँ बजार क्षेत्र तल गयो होइन। गाह्रो छ हौ गाइज, गाह्रो छ बच्ची खानु। म चाहिँ ठ्याक्कै रुई निबाङ जाने हो, रुई निबाङ थोरै मेरो काम छ क्या। अब सुलचौरदेखि पनि सुलचौर भनेर आयो नि घरबाट, तर नुरी म जाने चाहिँ। यो चाहिँ ठ्याक्कै यतापट्टि चाहिँ यो ओ my God, Sunil स्मृति गाउँपालिका अरे क्या गाइज। यो चाहिँ सुनिल स्मृति गाउँपालिका चाहिँ बजारमै रहेछ, हाम्रोभन्दा चाहिँ फरक रहेछ नि त। हाम्रो परिवर्तन गाउँपालिका चाहिँ अलि फरक खालेको छ क्या गाउँपालिका भवन, यो चाहिँ फरक खाले रहेछ क्या। हुन सबै कहाँ एकै नासा हुन्छ त होइन र, फरक त हुनु भइहाल्यो नि अलिअलि। यो हाम्रोभन्दा चाहिँ फरक रहेछ, यो अलिक डिफ्रेन्ट खालको क्या, अलिक फरक त्यस्तो खालको रहेछ होइन। त्यही हो। अब यहाँ तल चाहिँ महोत्सव लाग्छ गाई चाहिँ, ठ्याक्कै यो अटो आइरहेको छ नि, यो अहिले यो छ नि अटो, योभन्दा तल चाहिँ ठ्याक्कै महोत्सव लाग्छ क्या। माघी मेला हो कि कुन मेला महोत्सव लाग्छ, एकपल्ट म महोत्सवमा चाहिँ आएको थिएँ तल। अनि हेलिकप्टरको चहल पहल डह्रो दिइरहेको थिएँ यहाँका बासिन्दाहरूले, चहल पहलै डह्रो दिन्छ यतातिर फेरि। अब के गर्नु गाइज, गाह्रो छ। मलाई सब्सक्राइबै नपुग्ने हो क्या अरूभन्दा पनि, त्यही टेन्सन लाग्छ यार। छ्या हो, ठ्याक्कै यहाँ तल चाहिँ महोत्सव लाग्छ होइन गाइज। तल यतादेखि फेरि प्लेन पनि के अरे हवाईजहाज के अरे हेलिकप्टर भन्छ नि, हेलिकप्टर चाहिँ उठ्छ, उठेको पहिले चाहिँ, अहिले चाहिँ के गर्छ थाहा भएन। अब माघी मेला होला सायद। म यो बाटो कहीँ नसुताएर गयो भने चाहिँ ठ्याक्कै म उवा पुग्छु होइन, उवा हुँदै ठवाङ गाउँपालिका पुग्छु। तर म त्यहाँ जान कि म आज चाहिँ मेरो सर्ट राइड हो नि त, लिबाङदेखि सुलचौर अनि नुइरिबाङ। सुलचौर यता भइहाल्यो, यो पाल्नुपट्टि देखिरहेको छ नि, जो मोबाइलमा जो देखिरहेको तपाईँ देख्नु भएको छ नि, त्यो चाहिँ नुइरिबाङ जाने, यो चाहिँ पुल चाहिँ नुइरिबाङ जाने पुल हो क्या। ठ्याक्कै पाल्नुपट्टि गएर नुइरिबाङ हो होइन। यहाँ चाहिँ बब्बाल ओगालो थियो यार पहिले, अहिले कस्तो छ त्यस्तै हो होला सायद यो पनि। कहाँ लेख्छन् कता त होइन, अब पहिला ढलान थियो, अहिले पनि ढलानै छ होला सायद सम्भवतः। ठ्याक्कै देख्यो पाल्नुपट्टि गाउँ देखिन्छ होला कि देखिरहेको छैन, हल्का मात्रै देखिन्छ होला, खै थाहा भएन मलाई, मैले देखाएको छैन नि त, मोबाइल तल झुन्डाइरहेको छु मैले, ठ्याक्कै हेलमेटमा तल तल राखिरहेको छु क्या, त्यही भएर खै देखियो होला भनेर अनुमान गरेको के छ। आइट यहाँ बब्बाल ओगालो छ यार गाइज यार, ओ my God, बब्बाल ओगालो क्या। अब यस्तोमा अब ढलान सलान गरेर अब के हो कसरी लागिरह्यो, गाह्रो छ नि ऊ, गाह्रो छ, के गर्नु गाइज यार, लास्टै गाह्रो छ नि त ऊ। अब म चाहिँ फाइनली मेरो गन्तव्यसम्म आइपुग्न लागिसकेँ होइन, यहीँ परसम्म जाने हो, अनि परदेखि फेरि हल्का फर्किने हो, त्यसपछि अर्को हल्का फेरि।
यता माथि जाने बाटो कहाँ छ दाइ? माथि जाने बाटो यता परबाट माथि मान्छे मार्नै भन्छ र माथि जाने भने सुन्नु, माथि भनेको मान्छे मार्नै भन्छ।
पाक यार, यो अन्तिम बाटो सुन्दैन नि, हर्न बजाउनु सुन्दैन कि यत्रो गाह्रो छ। हर्न बजाउनु नसुन्यो भने बाइक आएर सुन्नु पऱ्यो कि रे है, गाह्रो छ नि हौ गाइज, गाह्रो छ यार। बजार क्षेत्र पऱ्यो, यता त मेरो थोरै काम थियो, काम भए अनि एकछिनपछि फेरि अब थोरै माथि जानुपर्ने काम छ, पर्सनल काम हो नि त मेरो, अनि त्यहाँ पछि फेरि फर्किहाल्ने हो। ल भेनालै कुर्नु भएको रहेछ, ल जाऊ जाऊ। के गर्नु गाइज यार, मेरो बाइक चाहिँ त्यो हो क्या, ऊ बिहान चलाइरहनु भएको छ, मैले चाहिँ यो ब्रान्ड चलाउँछु भनेको लास्ट मजा आउने रहेछ यार। कच्चीमा पनि त्यत्तिकै मजा, पक्कीमा झन् मजा नआउने कुरो भएन, बब्बाल मजा आउने रहेछ ब्रान्ड चाहिँ यार, बब्बाल मजा क्या, बब्बाल बब्बाल भन्छ नि, बब्बाल त्यो क्या। गाइज फाइनली म अब पुग्न लागिसकेँ, अब नेक्स्ट भ्लगमा भेटौँला है।